एक्कासी तपाईँ भिडियो बनाइराख्नु भएको छ अनि त्यहाँ चाहिँ मेस्सी साइडबाट हिँडेर क्याम्प नाउतिर गइरहेको अवस्थामा चाहिँ त्यो भिडियो क्याप्चर हुन्छ। भिडियो क्याप्चर मात्र हुँदैन, जब मेस्सीले क्याम्प now visit गर्छ दङ्गा नै मचिन्छ। फेसबुक, इन्स्टाग्रामतिर, सोसियल मिडिया साइटतिर चाहिँ मेस्सीको रिटर्न है, मेस्सीको वापसी अब बार्सिलोनामा हुन्छ कि भन्ने कुरा चाहिँ सबै फ्यानलाई लागिरहेको अवस्थामा चाहिँ एज अ बार्सा फ्यान मलाई पनि लाग्छ कि मेस्सी रिटर्न होस् एज अ लोनमा, जुन ग्लास्टे सारी जानुको सट्टा यता आउन, पैसाको के कमी भन्ने कुरा हो कि पैसा नहोला भले हामीसँग, एटलिस्ट त्यो माया, त्यो मोह, त्यो स्नेह जुन मेस्सीको लागि हामीले दिन सक्छौँ एज अ फ्यानको रूपमा, जुन हामीले यो कुरा क्रिएट गर्न सक्छौँ, यो पोसिबिलिटी हामीले इमेजिन गर्न सक्छौँ भने मेस्सीको रिटर्न बार्सिलोनामा किन नहोला त भन्ने कुरा लागिरहेको छ मलाई। मेस्सीको स्ट्याटस जुन इन्स्टाग्राममा अहिले भाइरल भयो थियो, अहिले 20 मिलियन एबभ लाइक पुगिसकेको छ। त्यो क्याप्सनमा उनले चाहिँ के कुरा गरेका छन् भन्दाखेरि एज अ बार्सिलोनाको प्लेयर हुन पाउनु मेरो लाइफको सबैभन्दा राम्रो क्षण हो, एकदम गर्वित क्षण हो। यो मैदानमा आफ्नो कैयौँ वर्ष बिताएँ, बट अब एज अ प्लेयरको रूपमा मात्र नभएर अन्य स्थानमा पनि आउन सक्छु भनेर चाहिँ हिन्ट दिएको अवस्थामा अहिले चाहिँ नेसनल टिमको क्याम्पको लागि चाहिँ त्यहीँ स्पेनमै छ भन्ने कुरा चाहिँ मैले सुनेको छु। मेस्सीको जुन रिटर्न छ बार्सिलोनामा, क्याम्प नाउको भिजिट छ, त्यो चाहिँ आकस्मिक भएको थियो। यो बारेमा कुनै क्लबलाई इन्फर्मेसन पनि थिएन। जस्ट बार्सिलोनाको सडकमा हिँडिरहेको मेस्सी आकाशमा सेक्युरिटी गार्ड ठाउँ जान्छ र आफू मास्क लागेको अवस्थामा म चाहिँ अब यो गेट खोल्नु भन्ने कुरा चाहिँ गर्छ। त्यति बेला साइडमा रोड्रिगो डिपल उभिएको हुन्छ अरे, अनि गेट खोल्नु अवस्थामा को हो भन्ने कुरामा चाहिँ अब सेक्युरिटी गार्डले इन्क्वायरी त गर्नु पर्यो। इन्क्वायरी गर्ने अवस्थामा चाहिँ मेस्सी देखेपछि इजिली ढोका खोलेको भन्ने कुरा पनि सुनेको थिएँ। अनि मेस्सीको रिटर्न हुनु है अब त नेसनल टिमको लागि पनि छ, केही हिन्टहरू पनि दिएको छ। के हुन्छ त 2026 वर्ल्ड कप अगाडि के मेस्सीले बार्सिलोनाबाट एज अ 6 महिनाको लोनको लागि आउन सक्छ त भन्ने कुरा पनि लागिरहेको छ। किनकि त्यो समयमा एमएलएस नहुने भएकोले यता आउँदा केही फरक चाहिँ नपर्ला जस्तो लाग्छ मलाई। मेस्सीले जुन बार्सिलोनामा बिताएका टाइमहरू छन्, बार्सिलोनामा बिताएका ती मेमोरिजहरू छन्, सब रिक्रिएट भयो होला त्यहाँ। जब मैदानमा उत्रेपछि त्यो वरिपरि घुम्छ सबै कुरा यादहरू, त्यो चाहिँ भयो होला जस्तो लाग्छ। त्यही माथि अब सही बिदाई पनि पाउन सकेन कोभिडको टाइममा, विथआउट फ्यान खेलेको अवस्थामा लगत्तै अब फाइनेन्सियल क्राइसिसको कारणले क्लब छोड्न बाध्य भएपछि जुन मेस्सीको त्यस्तो फेयरवेल अब त्यो क्ल्याप गरेर यस्तो गरेर अन्तिम फेयरवेल पनि पाउन पाएन। यो चाहिँ अब पाउनुपर्छ जस्तो लाग्छ मलाई। एज अ मेस्सी फ्यान भएको हिसाबले यो कुरा चाहिँ एज अ मेरो ओपिनियनमा चाहिँ अब आउन चाहिँ गाह्रो नै छ। अब आएर पहिलेको जस्तो नहोस्, ठुल्ठुलो प्लेयर पनि आफ्नो क्लबमा ब्याक भएर पछिको अवस्था उनीहरूको हामीले नदेखेको होइनौँ। जब रोनाल्डो युभेन्टसबाट ब्याक टु म्यान्चेस्टर युनाइटेड हुन्छ, त्यसपछि फ्यानले मात्र होइन कोचसम्मको झगडादेखि सबै कुरामा क्रिटिसाइज हुन पुग्यो रोनाल्डो त्यो समयमा। अन्त मेस्सीको घर पनि बार्सिलोनामै छ। बार्सिलोनामा भएको अवस्थामा चाहिँ अब आफ्नो घर त्यहीँ छ, आफू चाहिँ अब फ्युचरमा रिटायर भइसकेपछि आफू रिटर्न चाहिँ बार्सिलोनामै हुने भन्ने कुरा पनि उसले गरेको थियो। अब क्लब पक्षबाट अब यो कुरामा चाहिँ मेस्सीको कार्यक्रम कस्तो छ, के कुरा छ भन्ने कुरा त छैन। जब क्याम्प नाउको रिओपन हुन्छ, क्याम्प now फेरि आफ्नै सेपमा ढल्केर ब्याक टु प्लेयरहरू खेल्न पाउने अवस्था आउँछ, त्यति बेला चाहिँ 2026 समथिङमा चाहिँ मेस्सीले चाहिँ आज त्यो दिन चाहिँ आउन सक्ने भन्ने कुरा चाहिँ जोन लाम्पाटाले कुरा गरेको थियो। तर अहिलेको अवस्थामा चाहिँ बार्सामा फर्केर खेल्नको लागि चाहिँ मेस्सीको त्यस्तो धारणा नरहेको पनि कुरा छ, किनकि 2028सम्म इन्टर मियामीमा कन्ट्र्याक्ट रिन्यू गरेको अवस्थामा अब यो चाहिँ म भन्न चाहिँ सक्दैन है। Barca fan, as a Messi fan, as a Argentine football fan, as a football fan चाहिँ यो कुरा नमन पराउने कोही पनि छैनन् होला कि मेस्सीको रिटर्न त्यो पनि क्लबलाई थाहा नदिएर होइन, त्यो आफ्नो घरमा आउनुको लागि पनि कहीँ सोध्नुपर्छ त, ढकढक गर्नुपर्छ त भन्ने खालको जुन क्लबले आश्रय दियो, त्यसपछि जुन क्लबले स्टेटमेन्ट दियो अनि सधैँ welcome छ मेस्सी भनेर चाहिँ जुन क्लबले भन्यो, एकदम खुसी लाग्यो एज अ बार्सा फ्यान है। एज अ फुटबल फ्यानको हिसाबले पनि यो treatment from his former club एकदम रमाइलो, एकदम राम्रो, एकदम राम्रो, खुसी लाग्यो मलाई त है। त्यस्तै कुरा गर्ने भने रोनाल्डोको लेटेस्ट आएको इन्टरभ्यू विथ पेट मोर्गनसम्मको इन्टरभ्यूमा चाहिँ केही कुराहरू यस्तो क्रिटिसाइज भयो कि जुन रोनाल्डोले त्यो इगोस्टिक भएको हो कि भन्ने पनि लागिरहेको छ। उसलाई वर्ल्ड कप नै चाहिँदैन है, अब मेरो चाहिँ केही ड्रिम नै थिएन वर्ल्ड कप भन्ने कुरा भन्ने पनि थियो। अब प्लेयर भइसकेपछि एउटा नेपालको नेसनल टिमको प्लेयरको कुरा गरौँ, जहाँ नेसनल टिमको प्लेयरले एटलिस्ट सार्कको गेमहरू जितौँ है, साफ फुटबल कम्पिटिसनमा विन गरौँ है भन्ने हुन्छ। अब योभन्दा माथिल्लो स्थानमा भएको क्लबले एएफसी एसिया कप क्वालिफाई हौँ है, त्यहाँ पुगौँ है, जितौँ भन्ने हुन्छ। त्यहाँबाट बाहिर गएकोले चाहिँ world cup at least round of 16सम्म पुगौँ भन्छ। जो रोनाल्डोको जस्तो टिम छ योचोटि होइन, जुन पोर्चुगल जस्तो टिम जो अहिले टप 10मा ऱ्याङ्किङमा छ, यो टिमले चाहिँ किन वर्ल्ड कप जित्ने ड्रिम राख्दैन त भन्ने कुरा पनि यो इन्टरभ्यू हेरेपछि मलाई हल्का लागेको हो। लाग्नु स्वाभाविक पनि हो, एज अ ओपोजिसन फ्यान होइन, मेस्सी फ्यान भएर मैले यो कुरा गर्न खोजेँ होइन, बट अब रोनाल्डोको इन्टरभ्यू हेरेपछि चाहिँ मलाई केही कुरामा चाहिँ असन्तुष्टि चाहिँ ऊ भएको जस्तो लागिरहेको छ। वर्ल्ड कप आउँदैछ, उनीहरूको टिम एकदम राम्रो छ होइन, नुनो मेन्डेस जस्तो डिफेन्समा उनीहरूको प्लेयर छन्, भिटिना जस्तो छन्, जोआ नब जस्तो प्लेयरहरू छन्। अरू प्लेयरहरू पनि हेर्ने हो भने रोनाल्डोसँग अब जोआ फिलिक्स भयो, रोनाल्डो भयो, अनि धेरै धेरै प्लेयर छन् जसले चाहिँ रोनाल्डोलाई वर्ल्ड कप जिताउन धेरै नै मद्दत पुर्याउनेवाला छन्। बट त्यो टिम गेम, त्यो कम्पिटिसनमा त्यो टिम वर्क गर्नु चाहिँ अति नै आवश्यक छ, जो यहाँभन्दा अगाडिको वर्ल्ड कपमा अलिक कम नै देखिन्छ। त्यो सेलिब्रेसन गर्दैमा, म्याच विन गर्दैमा नथिङ ह्यापन है। जस्ट एउटा टिम गेम हुनु पऱ्यो, टिममा त्यो कोअर्डिनेसन हुनु पऱ्यो, त्यो कम्बिनेसन हुनु पऱ्यो, त्यो म्यानेजमेन्ट राम्रो हुनु पऱ्यो, त्यो प्लेयर र कोच बिचको समानता एउटै हुनु पऱ्यो जस्तो लाग्छ मलाई। रोनाल्डोको कुराले मात्र होइन कि एट the age of 40 जुन कन्ट्रिब्युसन रोनाल्डोले वर्ल्ड फुटबललाई दिएको छ, यो त म जहिले नै एडमायर गर्छु। जुन फुटबल फ्यानको हिसाबले मात्र नभएर एज अ होल जुन रोनाल्डोको contribution in last 20-22 year in European football मात्र नभएर होल फुटबलमा जुन उसको फ्यान बेस छ, जुन उसको क्लबप्रतिको धारणा छ, जुन उसले लोयलिटी टुवार्ड्स his club छ, सबै कुरा हेर्ने हो भने चाहिँ जुन म्यान्चेस्टर युनाइटेडमा उसको त्यो एरा छ, जुन रियल म्याड्रिडमा उसको back to back Champion League विनदेखि सबै कुरा हेर्ने हो भने Ronaldo deserve a good farewell from हिजको जुन पर्चुगिज टिमबाट चाहिँ वर्ल्ड कप जितेर नै सन्यास लियोस् भन्ने चाहिँ चाहना चाहिँ छु। तर के गर्नु, तर आफू पऱ्यो यता, अब लोयलिटी टुवार्ड्स our player चाहिँ अलिक बेटर नै छ ममा होइन। त्यही कुरा हेर्ने हो भने अब उसले चाहिँ अब 5-6 वर्ष त्यस्तो अब सक्द पनि सक्दैन होइन। जुन कम्पिटिसन हाई भइरहेको छ वर्ल्ड फुटबलमा, उसको जुन प्रेजेन्स अल नासरमा छ त्यसले गेम त जिताइरहेको छ, गोल स्कोरिङ गरिरहेको छ, त्यो ट्रफी पाउन सकिरहेको छैन। त्यो ट्रफी पाएको खण्डमा के थाहा अर्को वर्ष वर्ल्ड कप पनि जित्छ कि। 41 वर्षको हुँदा अब यो वर्ल्ड कप खेल्न पाउनु एकदम गर्वको कुरा हो उसको लागि। अब करियरको अब परिवार छ, सबै कुरा छ, एउटा परिवारसँग बिताउने चाहना पनि हुन्छ समय होइन। त्यो अवस्थामा चाहिँ प्लेयरले अब 41 वर्षको उमेरमा मानसिक रूपमा मात्र नभई शारीरिक रूपमा सबै कुरामा चाहिँ अब फिट छ ऊ एकदम। अब 41 वर्षको उमेरमा बडी हेर्ने हो भने, उसको पेस हेर्ने हो भने, उसको गेम हेर्ने हो भने अलिकता केही अब कमजोरी त हुन्छ नै गेममा, सबै गेममा सबैको पर्फर्मेन्स जहिले बेटर नै हुन्छ भन्ने छैन। बट यो अवस्थामा रोनाल्डोले चाहिँ अब चाहिँ अन्तिम वर्ल्ड कप अर्थात् अन्तिम कुनै पनि टप कम्पिटिसन चाहिँ अन्तिम एज अ वर्ल्ड कपको रूपमा खेल्नेवाला छ। यो कुरा चाहिँ फिक्स नै भइसकेको जस्तो लाग्छ मलाई। आफ्नो खेलमा त्यस्तो कुनै चेन्ज नभएको र आफ्नो पहिलेको जस्तो त्यो रमाइरहेको अवस्थामा चाहिँ छु अल नासरमा भनेर चाहिँ भनेको छ। तर उमेर बढेसँगै चाहिँ अब यो कुरा पनि स्वीकार छ, जुन उमेरमा मान्छेहरूले खेल्छन्, जुन उमेरमा उसको गेम छ, जुन उमेरकोमा उसको प्रेजेन्स इन त्यो मड्रिडको पिचमा होस्, त्यो युभेन्टसको पिचमा होस्, त्यो अब म्यान्चेस्टरको पिचमा होस्, स्पोर्टिङबाट जुन आउँदाखेरिको समय होस्, त्यो एरा नआउला। बट एज अ प्लेयरको रूपमा उसलाई एडमायर सबैले गर्छन् कि कुन खालको प्लेयर थियो रोनाल्डो एक समयमा भन्ने कुरा। अब अधुरो कुरा उसको वर्ल्ड कप नै हो, बट वर्ल्ड कप त्यस्तो ड्रिम छैन भनेर भनेको थियो। तर अनि त्यहाँनिर एउटा उसले के भनेर भनेको थियो भन्दाखेरि चाहिँ वर्ल्ड कप जित्नु मेरो सपना होइन, केवल 6-7वटा गोल जितेर कसैलाई महान भन्नु पनि हुँदैन भनेर भनेको थियो। पिपल मान्छे तडपिन्छन् वर्ल्ड कपको लागि, वर्ल्ड कप क्वालिफायरको लागि तडपिन्छन्। The way you play against North Macedonia होइन, म यो कुरा चाहिँ ओपनली भन्छु, रोनाल्डोको फ्यानहरू जो डिफेन्स गरेर हुन्छन्, the north म्याकेडोनियासम्म जुन गेम थियो त्यो गेम यदि हारेको भए वर्ल्ड कपको ड्रिम के हुन्थ्यो? चुप लाएर मजाले घरमा ओपोजिसन टिम फ्रान्सलाई सपोर्ट गर्दै बस्नु पर्थ्यो, क्रोएसियालाई सपोर्ट गर्दै बस्नु पर्थ्यो, साउदी अरबलाई सपोर्ट गर्दै बस्नु पर्थ्यो, मेक्सिकोलाई सपोर्ट गर्दै बस्नु पर्थ्यो, पोल्यान्डलाई सपोर्ट गर्दै बस्नु पर्थ्यो, अनि जुन नेदरल्यान्डलाई सपोर्ट गर्दै बस्नु पर्थ्यो। त्यो कुरा बुझ्नुपर्छ क्या, केही कुरा बुझेर मात्र बोल्नुपर्छ जस्तो लाग्छ। बट अब 6-7 गेमले कुनै प्लेयरलाई महान त बनाउँदैन। धेरै प्लेयर छन् जसले वर्ल्ड कप डिजर्भ गर्थे होइन, वर्ल्ड कप अब नेमारले डिजर्भ गर्छ है, अरू पनि प्लेयर छन् जसले चाहिँ वर्ल्ड कप डिजर्भ गर्छन्। बट 6-7वटा गेम त्यो लाइफको इम्पोर्टेन्ट गेम हो, मान्छे ज्यान दिन तयार हुन्छन्। एज अ प्लेयरको रूपमा प्लेयरको मनोबल के हुन्छ त वर्ल्ड कपमा भन्ने कुरा हो। जब एउटा गोल हानेपछि त्यो सेलिब्रेसन आउँछ, त्यो प्लेयर गेमप्रतिको धारणा आउँछ, त्यसलाई जिताउँछु कि भन्ने खालको त्यो भित्रैबाट मनोकाङ्क्षा पलाउँछ, यो प्लेयरको लागि छुट्टै नै हुन्छ। 6-7 गेमले वर्ल्ड कप महानता निर्माण गर्ने कुरा छुट्टै नै होला। बट प्लेयरको लाइफमा वर्ल्ड कपको महत्त्व त्यति नै माथि छ जति एज अ प्यारेन्ट्सलाई जुन उनीहरूको चिल्ड्रेनले जुन यो स्थानमा राखेको छन् त्यति नै छ। रोनाल्डोले चाहिँ साउदी लिग चाहिँ बेटर छ भनेर भनेको थियो। अब साउदी लिगको आफ्नै पक्ष होला, साउदी लिगको आफ्नै महत्त्व होला साउदी अरबमा, बट युरोपियन फुटबल मेरो नजरमा चाहिँ जहिले यहाँ नै छ अनि यो चाहिँ सदैव रहिरहनेछ, किनकि युरोपियन फुटबलले नै वर्ल्ड फुटबललाई धानिरहेको छ। यो चाहिँ म भन्न डराउनेवाला छैन अहिलेको अवस्थामा।
अब सानसानो कुराहरू चाहिँ अब टिकटकमा काटेर मेम्सको रूपमा चाहिँ युज गरिरहेको हुन्छन्। अनि सानो फेसियल एक्सप्रेसन होस्, उनीहरूको भर्बल कम्युनिकेसनहरू टुवार्ड्स his fan, अनि त्यो सबै कुरा सेलिब्रेसनहरू हेर्ने हो भने चाहिँ सानसानो कुरा चाहिँ मेम बन्छ नै। अब यो कुरा चाहिँ उसले राम्ररी नै लिएको हुनुपर्छ जस्तो लाग्छ। एउटा राम्रो प्लेयर, एउटा गुड प्लेयर, फुटबलको लागि जन्मेको प्लेयर मध्ये एउटा हो रोनाल्डो। सो रोनाल्डोको यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब रोनाल्डोको उसको बोलीले उसको गेममा अर्थ राख्दैन। उसले जुन कन्ट्रिब्युसन फुटबललाई दियो, जुन कन्ट्रिब्युसन रियल म्याड्रिडलाई दियो, जुन कन्ट्रिब्युसन युभेन्टसलाई केही समय दियो होइन, अब जुन जुन क्लबमा उसले खेल्यो, जुन कन्ट्रीबाट उसले प्ले गर्यो, त्यो आफ्नो ठाउँमा छ कि। बट अब यो एरा चाहिँ अब केही समयमा सकिनेवाला छ मेसी रोनाल्डोको एरा। त्यसपछि लाग्नेवाला छ दुनियाँ आफ्नैतिर, नयाँ युगको सुरुवात हुनेवाला छ, नयाँ खेलाडी आउनेवाला छन्। हल्यान्ड छ, एम्बाप्पे छ, यामाल छ, अरू छन्, भिनी छ, अल्भारेज छ, यस्ता यस्ता प्लेयर छन्, मार्टिनेज छन्, जसले चाहिँ आउने दिनहरूमा फुटबललाई धान्नेवाला छन्। अब फुटबलको काम के हो भन्दाखेरि जब पेले हुँदाखेरि पनि लाग्थ्यो होला कि योभन्दा अब भन्नाले पेलेको जस्तो गेम अब हामीले हेर्न पाइँदैन भनेर। त्यो एरा त्यो मान्छेलाई पेले नै मनपर्छ। त्यसपछि म्याराडोनाको एरा आयो, ल म्याराडोनाकै फ्यान भएँ भन्यो, यस्तो भयो त्यो भन्यो, ठिक छ आफ्नो ठाउँमा। त्यसपछि आर नाइनको कुरा आयो, आर नाइनको पनि फ्यान छुट्टै थियो होला, गौचोको फ्यान छुट्टै थियो होला। त्यसपछि जुन मेसी र रोनाल्डोको एरा आयो, आफ्नो फ्यान बेस यसरी छुट्टे कि अब त्यसपछिको समय अब अहिलेको बच्चाहरूले अब जुन मेसीको गेम हेरेका थिएनन्, रोनाल्डोको गेम हेरेका थिएनन्, उनीहरू अब यामालको गेम हेर्छन्, उनीहरू हेर्छन् भिनीको गेम हेर्छन्, उनीहरू हेर्छन् एम्बाप्पेको गेम हेर्छन्, उनीहरू हेर्छन् हल्यान्डको गेम हेर्छन्, उनीहरू हेर्छन् के हेर्छन्, गेम हेर्छन्, किन हेर्छन्, जस्ट not for fun, त्यो इमोसनको लागि हेर्छन्। त्यसैले फुटबल एउटा आफ्नो ठाउँमा छुट्टै खालको पहिचान बनाएको स्पोर्ट हो। Football is far far better than other sport, but यो भन्दैमा कम्पेरिजन गरे होइन, भन्दैमा मैले अरू स्पोर्टको बारेमा नराम्रो भन्न खोजेँ होइन, बट जुन फुटबलले कन्ट्रिब्युसन टुवार्ड्स वर्ल्ड स्पोर्ट दिइरहेको छ यो चाहिँ बेग्लै नै छ। त्यसैले यो विवादलाई अहिले यहाँ टुङ्ग्याउँदै चाहिँ आफ्नो फ्यान बेस आफ्नोतिर लागौँ। वर्ल्ड कप आउँदैछ, अझ फेरि वर्ल्ड कप अर्जेन्टिनाले जितिहाल्यो भने त रमाइलो भइहाल्यो कि। अब यो रोनाल्डोले जित्यो भने एज अ मेसी फ्यान म चाहिँ यो कुरा चाहिँ त्यो गर्नेवाला छु, तारिफ गर्नेवाला छु। यो चाहिँ मैले अहिले नै भनिदिएको छु। If video continue छ भने चाहिँ मैले पोर्चुगल टिमको तारिफ किन नगर्नु भन्ने कुरा पनि लाग्छ। सो आजको भिडियोमा यति नै। तपाईँलाई उसको इन्टरभ्यू र मेसीको क्याम्प now भिजिटबारे के भन्नु छ त्यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.